3 महिनादेखि प्रशासनिक नेतृत्व विहीन हुँदा अस्तव्यस्त बनेको काठमाडौँ महानगरका प्रशासनिक कामहरू आजदेखि सहज रूपमा सुचारू भएका छन्। तर 4 महिनादेखि कर्मचारीहरूको तलब भुक्तानी समेत नपाएको र महानगरका विकास निर्माणका कामहरू समेत ठप्प भएको अवस्थामा महानगरका मेयर बालेन्द्र शाह बालेनको असहमतिमा नै उपमेयर सुनिता डंगोलको अगुवाईमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बलपूर्वक कार्यालयमा प्रवेश गराएपछि यसको पक्ष र विपक्षमा बहस छेडिएको छ। विभिन्न राजनीतिक दलका नेतादेखि लिएर जनप्रतिनिधिहरूले नै यस विषयमा विभिन्न टिक्का टिप्पणी गरेका छन्। कतिपयले उपमेयरले नेतृत्वदायी भूमिका निर्वाह गर्दै महानगरको समस्या समाधान गरेको भन्दै प्रशंसा गरेका छन् भने कतिपयले मेयर बालेनमाथि राज्यले प्रतिशोधपूर्ण द्वन्द्व सृजना गरेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग राज्य नै द्वन्द्वमा उत्रिन नसुहाउने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, काठमाडौँ महानगर प्रमुखसँग राज्य नै द्वन्द्वमा उत्रिन कदापि सुहाउँदैन र राज्यको कर्तव्य पनि होइन। राज्यको आफ्नो गरिमा अभिभावकीय भूमिका निभाउनुमा हुन्छ। भण्डारीले राज्य प्रतिशोधमा लाग्न नहुनेमा पनि जोड दिएका छन्। उनले भनेका छन्, प्रतिशोधको सीमा कतिसम्म र कहिलेसम्म, साना र ठुलामा फरक के, फिनी हराएको थाहा छैन, गहुँका दानाको गिन्ती। यही विषयमा प्रमुख सत्तारूढ दलका केन्द्रीय सदस्य विष्णु रिजालले बालेनलाई दोष दिँदै तीखो टिप्पणी गरेका छन्। उनले लेखेका छन्, बालेन्द्र शाहलाई कुनै काम गर्नु छैन, काठमाडौँ महानगरपालिकामा उनको बहुमत पनि छैन, उनलाई नियम कानुनको मतलब पनि छैन, खाली प्रणाली सिस्टमप्रति वितृष्णा उत्पन्न गराएर ध्यानाकर्षण गराउनु मात्रै उनको उद्देश्य छ, नत्र त कुनै अभियोग छ न कुनै गल्ती छ। 3 महिना महानगर ठप्प पार्ने र नगर प्रहरी लगाएर कर्मचारीलाई रोक्ने काम कुनै नगर प्रमुखले गर्न सक्छ? पपुलिस्टहरूले गर्ने यस्तै स्टन्ट हो। यस्तै अर्का एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेतले त महानगरका नगर प्रहरी प्रमुखलाई कारवाही गर्न माग गरेका छन्। उनले लेखेका छन्, काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 को दफा 18 को उपदफा 3 मा महानगर प्रहरीले पालना गर्नुपर्ने आचरण, अनुशासन र आन्तरिक व्यवस्थापनको कुरामा बाहेक नगर प्रहरीको समग्र परिचालन, प्रत्यक्ष रेखदेख र नियन्त्रण प्रमुख प्रशासकीय अधिकृतले गर्नेछ भन्ने स्पष्ट कानुनी व्यवस्था रहेको छ। साथै मुलुकी अपराध संहिता 2074 को दफा 66 र 86 मा समेत कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्य पालना गर्दा त्यस काममा मद्दत दिनुपर्ने कानुनी कर्तव्य भएको व्यक्तिले त्यस बमोजिम मद्दत दिन इन्कार गर्नु हुँदैन। साथै उक्त उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उल्लेखित कानुनी दायित्व र कर्तव्य पूरा नगरी बालेन शाहको कारिन्दा बनेर प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय जाँदा अवरोध र धरपकड गरेकाले निज राजु पाण्डेलाई तत्काल निलम्बन गरी हदैसम्मको कारवाही गर्न प्रमुख प्रशासकीय अधिकृत सरोजी मार्फत अनुरोध गरिन्छ। हिजो गुरागाईलाई कार्यालय प्रवेश गर्न नदिन पाण्डेकै नेतृत्वमा महानगरको प्रहरी खटिएको थियो, तर पछि उपमेयरले मेयर बालेनको लिखित आदेश माग गरेपछि उनी कार्यकक्षमा लगाएको ताला खोल्न बाध्य भएका थिए। महानगरको प्रशासकीय अधिकृत प्रकरणमा कोशी प्रदेशका पूर्व मन्त्री तथा कोशी प्रदेश सभामा माओवादी संसदीय दलका नेता इन्द्र आङ्बोले समेत टिप्पणी गरेका छन्। उनले लेखेका छन्, कर्मचारीले ठाउँ विशेष जान मरिहत्ते गर्ने र जनप्रतिनिधिले आफ्नो अनुकूलको कर्मचारी छनौट गर्ने प्रचलन सुशासनको दृष्टिले असाध्यै गलत हो। काठमाडौँ महानगरको प्रमुख मेयर बालेन शाहले नै नचाहेपछि काठमाडौँको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा फर्कन सहसचिव सरोज गुरागाई जतिको कर्मचारीले किन यत्रो बवण्डर मचाएको होला? मेयरसँगको असमझदारीले महानगरमा केही काम नै हुँदैन भन्ने कुरा सरोज गुरागाई जतिको काबिल अफिसरलाई थाहा नभएको पनि होइन होला। यस्तै यही विषयमा धरान उपमहानगरका मेयर हर्क साम्पाङले पनि टिप्पणी गर्दै बालेनलाई बाङ्गो बन्न सुझाएका छन्। उनले लेखेका छन्, बालेनजी सोझो हुनुहुन्छ, अलि बाङ्गो बन्नुहोस्। प्रशासकीय अधिकृतका विषयमा यस अघि बालेनले पटक पटक संघ सरकारको ध्यानाकर्षण गराउँदै तत्काल प्रशासकीय अधिकृत पठाइदिन माग गरेका थिए, तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै हाजिरी गराउन भन्दै पत्राचार गरेपछि बालेनले उनलाई हाजिरी नगराउने अडान लिएका थिए। तर सरकार गुरागाईकै पक्षमा देखिएपछि उनले 7 दिनको अल्टिमेटम दिँदै कर्मचारीले तलब नपाए टुकुचामा गाडी दिने चेतावनी दिएका थिए। यता काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चढ्ने गाडीको ह्विल लक खोलिएको छ। महानगरका मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरीले बिहिबार बिहान प्रमुख प्रशासकीय अधिकृत चढ्ने गाडीमा ह्विल लक गरेको थियो। काठमाडौँ महानगरपालिकाको निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3 महिना 14 दिनपछि बिहिबार कार्यालय गएका थिए, तर उनलाई नगर प्रहरीले कार्यालय प्रवेशमा रोक लगाउने प्रयास गरेको थियो। महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा उनी कार्यालय प्रवेश गरेका थिए। महानगरमा हाजिर गरेपछि उनी महानगरकै वातावरण व्यवस्थापन विभागको गाडीमा चढेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएका थिए। उनको गाडीमा महानगरको नगर प्रहरीले ह्विल लक गरेपछि उनी विभागको गाडीमा मन्त्रालय गएका हुन्। गुरागाई 2081 पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तल्लाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तल्लाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो। संघीय सरकारबाट सरुवा गरिएका प्रशासकीय अधिकृतहरूलाई मेयर बालेनले स्वीकार नगर्नु वा आफ्ना माग अनुसार अधिकृत माग गर्नु बालेनको प्रशासनिक असन्तुष्टिलाई देखाउँछ। तर राज्यले त्यो असन्तुष्टि नसुनिकन बल जफ्ती अधिकृत पठाउने र जबरजस्ती कार्यालय प्रवेश गराउने काम गर्छ भने त्यो राजनीतिक प्रतिशोध वा दबावको संकेत पनि हुन सक्छ। यस्तो अवस्थामा बालेनमाथि राज्यको जबरजस्ती जननिर्वाचित अधिकारमाथि हस्तक्षेप भनेर व्याख्या गर्न सकिन्छ। दोस्रो कोणबाट हेर्दा भने यो व्यवहार स्वयं बालेनबाट सुरुवात भएको शक्ति प्रदर्शनका रूपमा पनि देखिन्छ। प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गर्न नदिन महानगर प्रहरी प्रयोग गर्नु, प्रत्यक्ष मौखिक आदेशद्वारा एउटा प्रशासनिक कर्मचारीलाई कार्यालय छिर्नै नदिने अनि संवैधानिक रूपमा वैधानिक सरुवालाई अस्वीकार गर्दै कानूनभन्दा माथि देखिन खोज्नु, यी सबै कार्यहरूलाई कानूनी शासनमाथिको प्रहार मानिन्छ। यो विवाद न त पूर्णतः राज्य आतंक हो, न त बालेनको मात्रै अराजकता। यो भनेको प्रणालीगत समन्वयको अभाव र राजनीतिक अहंकारको द्वन्द्व हो, जहाँ कानूनी शासन र सार्वजनिक उत्तरदायित्व दुवै संकटमा परेका छन्।